नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको तह 6 सहायक प्रबन्धकको प्रशासन सेवातर्फको के हामीले सिलेबस लिएर आएका छौँ। यो जुन हाम्रो खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम रहेको छ। यसभन्दा अगाडि हामीले के हेरेका थियौँ भने तह 6 को नगदतर्फको हामीले हेरेका थियौँ भने अहिले हामीले प्रशासनतर्फको के लिएका छौँ, हामीले पाठ्यक्रम लिएका छौँ। जुन हाम्रो सेवा प्रशासन भइहाल्यो, समूह पनि प्रशासन रहेको छ, तह हाम्रो 6 भइहाल्यो, पद भनेको सहायक प्रबन्धक रहेको छ, किसिम भनेको खुला रहेको छ। यसको पाठ्यक्रम पनि हाम्रो दुई भागमा विभाजन गरेको छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा हाम्रो रिटन एक्जाम हुन्छ भने द्वितीय चरणमा हाम्रो इन्टरभ्यू रहेको छ। लिखित परीक्षाको यसको हाम्रो फुल मार्क्स 200 रहेको छ भने अन्तर्वार्ताको नि फुल मार्क्स 30 अङ्कको रहेको छ। अब हामी परीक्षा योजनाको बारेमा हेरौँ, जसमा हाम्रो प्रथम चरणमा लिखित परीक्षाको बारेमा कुरा गरौँ। अब लिखित परीक्षाको यसमा नि अब हाम्रो प्रथम पत्रमा इकोनोमिक्स र ब्याङ्किङसँग रिलेटेड छ, जसमा हाम्रो यो फुल मार्क्स 100 को छ अनि पास मार्क्स 40 मार्क्सको रहेको छ। यो विषयगत रहेको छ अनि छोटो र लामो उत्तर गरेर यसमा प्रश्नहरू आउँछन्। छोटो प्रश्न 4वटा आउँछ भने लामो प्रश्न 8वटा आउँछ। अनि छोटो प्रश्नले 5 मार्क्सको अङ्क 5 मार्क्स क्यारी गर्छ भने अनि लामो उत्तरले चाहिँ 10 मार्क्स क्यारी आउट गर्छ है। अनि यो र यसको समय रहेको छ 3 घन्टा। हामीलाई 3 घन्टाको टाइम दिएको हुन्छ। त्यो 3 घन्टाभित्र हामीले यो 100 मार्क्स सल्भ आउट गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अब हामी हेरौँ द्वितीय पत्र। द्वितीयमा छ हाम्रो गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्ट सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यसको नि फुल मार्क्स 100 रहेको छ अनि त्यसै गरी पास मार्क्स 40 रहेको छ। यो नि हाम्रो विषयगत रहेको छ। यसमा नि लामो र छोटो गरेर हामीलाई प्रश्नहरू सोधिन्छन्, त्यही छ। यसमा नि 4वटा छोटो अनि 8वटा लामो प्रश्न आउँछन्। यसको नि समय भनेको 3 घन्टा छुट्याएको छ। अब त्यसै गरी अब हामी हेरौँ द्वितीय चरण। द्वितीय चरण भनेको हाम्रो यसमा अन्तर्वार्ता रहेको छ। अन्तर्वार्तामा हाम्रो विषय अब अन्तर्वार्तै भइहाल्यो, अन्तर्वार्ता भन्नाले इन्टरभ्यू हुन्छ। अब त्यसै गरी पूर्णाङ्क भनेको 30 मार्क्सको छ अनि परीक्षाको किसिम भनेको मौखिक हुन्छ है, ओरल्ली तपाईँको इन्टरभ्यू लिन्छन्। अब यो कुराहरू अब यसमा धेरै केही छैन। अब तपाईँहरूले यसमा भनेको तपाईँहरूले नेपाली, इङ्ग्लिस कुन भाषा हजुरलाई सजिलो लाग्छ त्यही भाषामा इक्जाम दिन सक्नुहुन्छ अथवा दुईटै भाषा मिक्सअप गरेर लेख्न सक्नुहुन्छ। अनि यो प्रथम र द्वितीय परीक्षाहरू छुट्टा छुट्टै हुन्छ, एउटै डेटमा हुन्न, त्यस्तो सामान्य कुराहरू दिएको छ। यो तपाईँहरूलाई थाहा नै होला यो विषयमा। अब हामी सिधै यसको सिलेबसतर्फ लागौँ है। यसमा हाम्रो के के कुरा अध्ययन गर्नुपर्ने हुन्छ। अब हामीले यसको जुन अहिले हामी हेरिरहेको भने रिटर्न पेपरको लागि है। यसमा हाम्रो प्रथम पत्र हुन्छ, जुन प्रथम पत्रको हाम्रो यो सेक्सन एमा हाम्रो सोधिन्छ भनेको इकोनोमिक्स र ब्याङ्किङसँग रिलेटेड कुराहरू हाम्रो यसको सेक्सन एमा सोधिन्छ। हाम्रो नगदतर्फ पनि यही नै थियो है, जसमा हाम्रो economic situation and challenges and प्रोस्पेक्ट्सहरू रहेको छ। यो हाम्रो युनिट 1मा सोधिन्छ। अब त्यसै गरी युनिट 2मा रहेको छ हाम्रो इकोनोमिक पोलिसी एन्ड फाइनेन्सियल मार्केटको कुराहरू भयो। यसमा तपाईँले पढ्नुपर्ने फाइनेन्सियल मार्केट भइहाल्यो, क्यापिटल मार्केट, मनी मार्केट भइहाल्यो, त्यसै गरी foreign exchange market, derivative market अनि प्रोजेक्ट एप्रेजल्स, त्यसको financial statement analysis and break even analysis, sources and uses of fund in banking industry, principle and utility of बजेटका कुराहरू तपाईँले यसमा युनिट 2मा अध्ययन गर्नुपर्ने हुन्छ भने युनिट 3मा Nepalese banking and other related institution अनि तिनीहरूको हिस्टोरी, रोल्स अनि कन्ट्रिब्युसन रहेको छ। त्यसमा तपाईँहरूले कभर गर्नु भने सेन्ट्रल ब्याङ्क भइहाल्यो, कमर्सियल ब्याङ्क अनि त्यसै गरी other bank and financial institution, त्यसै गरी नन ब्याङ्किङ इन्स्टिट्युसन, त्यसै गरी investment and merchant banking, mutual fund, यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब यसको सेक्सन बीमा रहेको छ emerging topic on banking sector रहेको छ। यो भनेको भर्चुअल ब्याङ्क, नियो ब्याङ्किङ, यो तपाईँको सबै सेम नै रहेको छ है। तपाईँको यो नगदतर्फको र अनि प्रशासनको लगभग फर्स्ट पेपर सेम नै रहेको छ। अनि त्यसै गरी युनिट 5मा कन्टेम्पोररी ब्याङ्किङ इस्युहरू हेर्नुपर्ने छ भने अनि युनिट 6मा challenges or opportunities of RBB हेर्नुपर्ने हुन्छ तपाईँले। अब यसमा सिलेबसलाई कसरी यो डिभिजन गरेको छ भन्दाखेरि हाम्रो अहिले यो हाम्रो फर्स्ट पेपर इकोनोमिक्स एन्ड ब्याङ्किङसँग रिलेटेड हो, जसको हाम्रो सेक्सन ए अनि सेक्सन बी गरेर छुट्याएको छ। एमा पनि हाम्रो कति हो, 50 मार्क्स क्यारी गरेको छ भने यसले बी सेक्सनले 50 मार्क्स क्यारी गरेको छ। युनिट 1, 2, 3बाट यो हाम्रो युनिट 1 2 3 बाट हाम्रो सेक्सन एमा आउँछ भने 4 5 6 बाट हाम्रो सेक्सन बीमा सोधिने गर्छ। अनि यसमा अब क्वेसनहरू कसरी लिएको छ भने क्वेसनको मोडेलहरू भने दुईवटा हाम्रो सर्ट आउँछ, चारवटा लङ आउँछ है। अनि त्यसै गरी सेक्सन बीमा नि दुईवटा हाम्रो सर्ट प्रश्न आउँछ, चारवटा लङ आउँछ। अब सर्टको लागि 5 मार्क्स छ भने यो 5 मार्क्स सर्टको लागि हो भने लङको लागि 10 मार्क्स छुट्याएको छ है। अब यसको हामी द्वितीय पेपरको कुरा गरौँ है। द्वितीय पेपर भनेको हाम्रो यो सेकेन्ड पेपर रहेको छ है, जसमा हाम्रो यो सेकेन्ड पेपर रहेको छ गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्टसँग रिलेटेड रहेको छ। यो नै हाम्रो प्रशासनमा यो भनेको हामीले ध्यान दिनुपर्ने भनेको हामीले अध्ययन गर्नुपर्ने गभर्नेन्स र अफिस म्यानेजमेन्ट रहेको छ है। हाम्रो यो नै सेकेन्ड, पहिलो पेपर त हामीले सेम रहेको छ है, हाम्रो क्यास र उसको लागि हाम्रो नगद र प्रशासन दुइटैको लागि प्रथम पत्र सेम छ। द्वितीय पेपर चाहिँ हाम्रो अब त्यो फरक फरक रहेको छ है हाम्रो पद अनुसारको। यो रहेको छ हाम्रो कर्पोरेट गभर्नेन्स र सस्टेनेबिलिटी हामीले अध्ययन गर्नुपर्ने हुन्छ पहिलो युनिटमा भने सेक्सन एमा, जुन हाम्रो 50 मार्क्सको सोधिन्छ। अब यसमा भनेको general principle of corporative governance, corporate social responsibility, sustainability and environment, financial consumer protection, यसको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ युनिट 1मा। अनि युनिट 2 भनेको हाम्रो banking related laws and directives रहेको छ है। अब ब्याङ्किङको लहरू तपाईँले अध्ययन गर्नुभयो, लगभग सबै तपाईँले यसमा लहरू सबै हेर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको भइहाल्यो, बाफियाको भयो, पे एन्ड सेटलमेन्टको, मनी लन्ड्रिङको, ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्टको, फोरेन एक्सचेन्ज भइहाल्यो, अनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भइहाल्यो, अनि त्यसै गरी यो के छ हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन, यो सबै एक्टहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अदर रिलेटेड लज एन्ड पोलिसिजमा रहेको छ अब कम्पनी एक्ट, यो त हाम्रो ब्याङ्किङसँग रिलेटेड यो ल हो नि त। यो सबै भनेको यो यता यो हाम्रो 11वटा दिएको छ नि त, यो सबै भनेको हाम्रो ब्याङ्किङसँग मात्र रिलेटेड लहरू रहेका छन् के। अब ब्याङ्किङसँग रिलेटेड मात्र होइन कि ब्याङ्किङभन्दा बाहिरको पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ, जसमा हाम्रो कम्पनी एक्ट रहेको छ, इन्कम ट्याक्स भइहाल्यो, लेबर एक्ट, पब्लिक यो प्रोक्युरमेन्ट एक्ट भइहाल्यो, right to information act, bonus act, यस्तो यस्तो यिनी एक्टहरू छन्, यो सबै याद गर्नुपर्ने हुन्छ। यसमा हाम्रो 9वटा छ टोटल, यसमा 11 अनि यसमा 9 गरेर हाम्रो 20वटा हामीले के गर्नुपर्ने हुन्छ, लज र लजहरू याद गर्नुपर्ने हुन्छ है यसमा। अब त्यसै गरी अब यसको सेक्सन बीमा रहेको छ हाम्रो 50 मार्क्सको सोधिन्छ, जसको अब युनिट 4मा रहेको छ अर्गनाइजेसन म्यानेजमेन्ट एन्ड कन्ट्रोलसँग रिलेटेड रहेको छ, जसमा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ principle and function of management छ, त्यसै गरी एचआरएम छ, अनि रिस्क म्यानेजमेन्ट भइहाल्यो, अनि स्ट्रेस म्यानेजमेन्ट भइहाल्यो, च्यालेन्जेस अफ चेन्ज म्यानेजमेन्ट भइहाल्यो, अनि कन्फ्लिक्ट म्यानेजमेन्ट, अनि टिक्युएम भनेको टोटल क्वालिटी म्यानेजमेन्ट, त्यसै गरी अडिट एन्ड इन्टरनल कन्ट्रोल हेर्नुपर्ने हुन्छ युनिट 4। अनि युनिट 5मा चाहिँ हाम्रो ओबी रहेको छ है, अर्गनाइजेसनल बिहेभियरमा, जसमा हामीले कभर गर्नुपर्ने टपिक छ job description, motivation, performance and evaluation, communication भइहाल्यो, टिम बिल्डिङ भइहाल्यो, customer satisfaction and service delivery, grievance handling भनेको अब गुनासो व्यवस्थापन, यो सम्बन्धी तपाईँले पढ्नुपर्ने हुन्छ। अब 6मा छ हाम्रो office management, record keeping and management, filing, indexing, digitalization, office layout and logistic management, meeting management, urgency and crisis management, customer relationship management, यो कुरा चाहिँ तपाईँले यसमा अध्ययन गर्नुपर्ने हुन्छ युनिट 6मा अफिस म्यानेजमेन्टको अन्डरमा है। अब यसमा नि अब यो सिलेबस हाम्रो डिभिजन गरेको छ। यो हाम्रो भनेको हाम्रो यो कुन हो, सेकेन्ड पेपरको लागि रहेको छ है। यो हाम्रो सेकेन्ड पेपरको लागि रहेको छ। यसमा नि अब त्यही हो, सेक्सन ए र बी हाम्रो 50-50 मार्क्स भयो। 1 2 3बाट भनेको हाम्रो सेक्सन एबाट आउँछ, 1 2 3 युनिट भनेको सेक्सन एमा रहेको छ, अनि 4 5 6 भनेको हाम्रो सेक्सन बीमा रहेको छ। यसमा नि त्यही हो, दुईवटा प्रश्न सर्ट अनि चारवटा लङमा, अनि दुईवटा यसमा नि सर्ट चारवटा लङमा गरेर टोटल 100 मार्क्सको हाम्रो सेकेन्ड पेपर आउँछ है। अब यो सिलेबस हेरेर तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अब यो सिलेबसमा बेस भएर तपाईँलाई इक्जाममा प्रश्न आउँछ, त्यही भएर प्रिपेयर गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग सिलेबस हेर्नुहोला, त्यसपछि अध्ययनको लागि बस्नुहोला। आजलाई यति नै। आशा छ भिडियो मन परेको होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।